साथीहरू नमस्कार। तपाईँले नेपालमा बिजनेस गर्न चाहनुभयो, तपाईँले अब सामान पनि इन्डियाबाट ल्याउँछु भनेर मजाले बस्नुभयो, तर अब इन्डियाबाट सामान ल्याउँदा के के कुरामा ख्याल राख्ने, भन्सार कसरी तिराउने, कसरी भन्सारमा अलिअलि कर सकेसम्म छुट गराउन खोज्ने, कसरी चाहिँ सकेसम्म सक्दो कम्ती कस्टमा चाहिँ सामान ल्याउन सकिन्छ देखि लिएर अन्य तपाईँको एज अ व्यापारी तपाईँले चाहिँ कसरी आफ्नो एक्सपेन्सेस, आफ्नो कस्टलाई घटाएर चाहिँ मजाले सामान इम्पोर्ट गर्न सक्नुहुन्छ भन्ने विषयमा आजको म भिडियो बनाउँछु है त। तर यो भिडियो हेरिसकेपछि तपाईँलाई इन्डियाबाट तपाईँ सामान ल्याउँदै हुनुहुन्छ भने तपाईँले केही कुरामा ख्याल राख्ने, कसरी सकेसम्म कम्ती कस्टमा सामान ल्याउने, भन्सारको कुन दरबन्दी, कुन त्यो मूल्याङ्कनबाट भन्सारबाट सामान छिराउने, कुनबाट छिराउँदा के हुन्छ देखि लिएर अन्य सबै कुरामा तपाईँलाई म आज भिडियोमा भन्नेछु। तपाईँले यो भिडियो चाहिँ लर्न एन्ड अर्न नेपालबाट हेर्दै हुनुहुन्छ, नयाँ हुन्छ च्यानललाई फलो र सब्सक्राइब गरिदिनु होला है त। सुरु गरौँ अब सिधै डाइरेक्ट तपाईँबाट। तपाईँ इन्डियाबाट सामान ल्याउँदै हुनुहुन्छ भने सबभन्दा सुरुमा तपाईँले जुन सप्लायर छ त्यो सप्लायर यदि लेजिट हो कि होइन त्यो कुरा थाहा पाउनुपर्ने हुन्छ तपाईँले। सप्लायर किनभने इन्डियामा तपाईँको सप्लायर धेरै हुन्छन्, जो सप्लायरले अब अगाडि एडभान्स पेमेन्ट दिनुहोस् अनि माल पठाइदिन्छु भन्छन्, तर अन्तिममा माल पठाइदिएनन्, अब पेमेन्ट खाएर भाग्छन्, हो त्यस्तो हुन्छ। त्यही भएर तपाईँले चाहिँ सप्लायरसँग डिल गर्दै हुनुहुन्छ भने सकेसम्म चाहिँ कस्तो खाले सप्लायर हो, अफिसको लोकेसन कहाँ छ, जीएसटी नम्बरदेखि लिएर सबै कुरा तपाईँको जुन छ उसलाई भेरिफाई गर्न सकिने सब प्रक्रियाहरूबाट हजुर जानुपर्ने हुन्छ है। किनभने तपाईँको सानो मिस्टेकले तपाईँको 1.5-2 लाख, 100, 1 लाख जतिसम्म जान सक्छ। त्यही भएर फर्स्ट स्टेप भनेको तपाईँले check the supplier if is verified or not. Supplier तपाईँको भेरिफाइड हुनु पर्यो, इन्डियामा ट्रस्ट सिल भेरिफाइड भन्छ होइन, त्यो पनि हेर्ने। त्यसपछि त्यो कन्ट्याक्ट गर्ने, अनि कन्ट्याक्ट गरिसकेपछि अब उसले वाट्सएपमा तपाईँको कुराकानी हुन्छ, उसले आफ्नो जीएसटी नम्बर होइन, अब इम्पोर्ट आइसी भन्छ, इम्पोर्ट एक्सपोर्ट नम्बर, सबै कोडहरू मागेपछि मात्रै एउटा ल ठिक छ। अब हुन त रिक्सै हुन्छ साथीहरू, हेर्नुहोस् पहिलापल्ट गर्दै हुन्छ तपाईँलाई रिक्सै हुन्छ, तर धेरै डकुमेन्टहरू त्योसँग छ भने पक्कै त्यो 30-35 हजार अथवा 1 लाख, 1.5 लाख त्यस्तो त्यसले झोल नगर्न सक्छ। किनभने तिनीहरूलाई क्लाइन्ट बनाउनु छ, क्लाइन्ट तिनीहरूलाई बनाउनु छ, व्यापार अन्दामा तिनीहरूले एकचोटि ठग्लान् एउटाबाट, अनि अर्को वर्ष अर्को कस्टमर आउला त्यसलाई ठग्लान्, त्यसरी तिनीहरूको व्यापार चल्दैन। सकेसम्म तिनीहरूले चाहिँ कस्टमरलाई कसरी आफू रिटेन गर्न सकौँ, बरु कस्टमरलाई कसरी आफ्नो पारिराख्न सकौँ भनेर तिनीहरूको पनि दायित्व हुन्छ होइन। त्यही भएर सकेसम्म हजुरको फर्स्ट स्टेप भनेको सप्लायर भेरिफाई गर्ने, तपाईँले अब मजाले मैले हजुरलाई भनिहालेँ। दोस्रो स्टेप तपाईँले जस्तै अब ल ठिक छ, त्यसले सप्लायर तपाईँलाई सामान पठाइदिनु भयो, म हजुरलाई स्टेप बाई स्टेप भन्छु ल, एकैचोटि भन्नु बिचमा मिसाएर भन्दिनँ, स्टेप बाई स्टेप। तपाईँले कुनै सामान हेर्नुभयो इन्डिया मार्टमा अथवा कतै, तपाईँलाई मन पर्यो, तपाईँलाई लाग्छ कि यो सामान नेपालमा बिक्छ, तपाईँले अब इन्डिया सप्लायरलाई भेट्नुभयो, सप्लायरसँग कुराकानी गर्नुभयो, ल दाम फिक्स भयो, दाम फिक्स भयो भने तपाईँले अब उसलाई पे गर्नुहुन्छ। अब उसलाई पे गर्दाखेरि तपाईँले यता नेपालको एजेन्टबाट गर्नुहुन्छ कि इन्डियाको एजेन्टबाट गर्नुहुन्छ कि त्यो तपाईँमा भर पर्छ है। किनभने तपाईँले जस्तै म तपाईँलाई भन्दै जान्छु है, तपाईँ जस्तै ल ठिक छ, तपाईँले सप्लायरलाई पे गर्नुभयो, कसरी पे गर्नुभयो तपाईँलाई म भन्छु। अनि सप्लायर तपाईँलाई सामान पठाइदियो, मानिलिउँ तपाईँको घर चाहिँ यता अब पूर्व मोरङ छ अरे होइन, विराटनगर मानिलिउँ, विराटनगर प्रायः सबैले सुन्नुभएको होला। अब विराटनगरमा तपाईँको माल पठाइदियो भने तपाईँको जोगबनीमा माल आउँछ है। अब जोगबनीमा तपाईँको चाहिँ ट्रान्सपोर्टै आउँछ, ट्रान्सपोर्ट आएपछि यता कस्टम क्लियरिङ गर्नुपर्ने हुन्छ र तपाईँको अब कुन ट्रान्सपोर्टमा हाल्ने, मैले चाहिँ तपाईँले देखेअनुसार चाहिँ मैले चाहिँ तपाईँको माटा ट्रान्सपोर्ट भन्छ, एमएटिए माटा अन्नपूर्ण ट्रान्सपोर्टले चाहिँ अहिले मेरो माल ल्याइदिइरहेको छ होइन। करेन्टली म गर्दाखेरि पनि मैले त्यहीँबाट गरिरहेको छु, माल आइरहेको छ, ठिक छ अहिलेसम्म। यदि हजुरले भोलि ल्याउने सोच गर्नुभयो भने you can contact them. अनि यो चाहिँ प्रमोसन गरेँ होइन मैले, फेरि तिनीहरूले मलाई चिन्दा पनि चिन्दैन, सामान्य व्यापारमा चिन्ला, त्यो पनि राम्रो छ सर्भिस भन्ने मैले सुनेको छु र मैले गर्दाखेरि राम्रै पाएको छु है। अनि तपाईँले लु माटा ट्रान्सपोर्टबाट तपाईँले सामान ल्याउनु भयो जोगबनी, जोगबनी तपाईँको हुने नेपाल माल कटाइन्छ है। अब तपाईँको सर्टेन चार्ज दिन्छ तिनीहरूले, अब पर केजी लिन्छ कि होइन, अब बक्साको हिसाबले कसरी लिन्छ तिनीहरूले, त्यो कुरियर चार्ज तिनीहरूले लिन्छ सामान ल्याइदिए बापत। अनि त्यसपछि नेपालमा तपाईँको सामान भित्रेपछि नेपालको भन्सार गर्नु पर्यो। नेपालको भन्सारको लागि तपाईँको नेपालको छुट्टै एजेन्ट चाहियो, एक्जिम कोड भएको सबै कुरा भएको। अनि अब तपाईँको ल ठिक छ, तपाईँले सामान इन्डियामा मान्छेलाई पे गर्नु सप्लायरलाई, सप्लायरले सामान नेपाल पठाइदियो अथवा उसले पैसा लियो, सामान मजाले प्याकेजिङ गरेर तपाईँलाई गाडीमा हालेर सामान नेपाल पठाइदियो, तपाईँको सामान नेपालमा छ, भन्सार कटेको छैन, नेपाल भन्सारमा तपाईँको सामान अड्केको छ। अब तपाईँले एजेन्ट भेट्नुभयो, भन्सार एजेन्ट एउटा होइन, भन्सार तपाईँले एउटा एजेन्ट भेट्नुभयो, त्यसलाई चाहिँ कसरी मिलाउने होइन, भन्सार एजेन्टलाई चाहिँ अब कसरी हुन्छ के के कुरा, जस्तै मानिलिउँ तपाईँले एउटा चस्मा, तपाईँले चस्मा भित्राउन आँट्नुभयो भने अब भन्सार होइन 100-200 पिस चस्मा भित्राउन आँट्नुभयो इन्डियाबाट अथवा चाइनाबाट, ल सुरु हामी इन्डियाबाटै कुरा गरौँ अहिले, इन्डियाबाट भित्राउन आँट्नुभयो भने तपाईँको एचएस कोड भन्छ, हार्मोनाइज सिस्टम कोड भन्छ। एचएस कोडमा तपाईँको चस्मा हेर्ने के हो, यो चस्मा हो केले बन्या हो होइन, अब यो सबै कुरा भन्सारले मजाले निहालेर हेर्छ। सबै कुरा निहालेर हेरेपछि मात्रै उसले त्यही अनुसारको भन्सारको उसले मूल्याङ्कन गर्छ सामानको, मूल्याङ्कन गरेपछि त्यसले सामानको ल यति यति यसको भ्याल्यु हो भनेर तोकिदिन्छ। अब तपाईँ नर्मली जानुभयो भने तपाईँले भन्सारले सामान्य तरिकाले गरिदियो। अब कसरी जोगिने, अब जोगिने कसरी भन्दाखेरि तपाईँको जस्तै यो चस्मालाई तपाईँको 200 रुपियाँ पर्छ भने, नेपाली नै भनौँ, भारीमा जान्न, 200 रुपियाँ तपाईँ नेपाली पर्छ भने तपाईँले बिलिङ गर्दाखेरि 70 80 अथवा म्याक्सिमम् 100 सम्मको तपाईँले बिलिङ गर्नुपर्ने हुन्छ है। तपाईँले जतिको सामान छ त्यतिकै बिलिङ गर्नुभयो भने तपाईँलाई भन्सारले त्यतिको मूल्य काट्छ, काटेपछि तपाईँलाई झन् गाह्रो पर्ला। त्यही भएर त्यस्तो धेरै पनि डिक्रिज नगर्नुहोस्। तपाईँको सामान तपाईँले 200 परेको छ, 200 छ भने तपाईँले मोटामोटी 100देखि 150सम्म गर्दा भन्सारले खासै त्यस्तो वास्ता गर्दैन। तर 200को सामान तपाईँले 20 रुपियाँ 30 रुपियाँ त्यसो राख्नुभयो भने चाहिँ भन्सारले हेर्छ कसरी यस्तो 20-30 रुपियाँमा यस्तो चस्मा आउँछ भनेर चाहिँ भन्सारले मूल्याङ्कन गरेर तपाईँलाई अझ अलिकति फाइन लाग्न सक्छ। त्यही भएर मूल्याङ्कन घटाउँदाखेरि थोरै घटाउने, एक्चुअल पैसा देखाउनु पर्दैन, थोरै घटाएरै गर्ने, तर सकेसम्म त्यस्तो धेरै पनि नघटाउने। तपाईँलाई नभए भन्सारले आफ्नो तिरेको एउटा रेट हुन्छ, त्यो रेटमा भएर हेर्दाखेरि अलिक बेसी देख्यो भने तपाईँलाई गाह्रो पर्न सक्छ है। त्यो कुरा तपाईँले ध्यान दिनु होला। पहिलो कुरा, माल ल्याउँदाखेरि मूल्य कम राख्ने चाहिँ, तर अलिकति नर्मल रेट, त्यस्तो डाउन पनि नजाने, नर्मल तरिकाले कतिमा जाला यो माल भनेर चाहिँ राख्ने, खासै थाहा नपाओस् क्या मान्छेले, ए आइहाल्छ नि यतिको भनेर होस्। पहिलो कुरा त्यो हो। अब दोस्रो कुरा तपाईँले ख्याल राख्नुपर्ने भनेको चाहिँ के छ भन्दाखेरि, जस्तै तपाईँको जुन यो एचएस कोड भनिन्छ नि, एचएस कोडमा तपाईँको यो सामान चाहिँ कस्तोमा हाल्ने भन्ने कुरा आउँछ। किनभने जस्तै मेरो मानिलिउँ यो चस्माको होइन, मेरो चस्माको एचएस कोड छ 9204, मानिलिउँ है एक्जाम्पलको लागि 9204 छ भने 9204मा मेरो ग्लासेस सोध्ने कति छ। अब त्यसको एचएस कोडमा मलाई भन्सार लाग्ने भनेको तपाईँको 30% कर होइन, 30 10 ES excise duty भन्छ, अनि 13% भ्याट भने चाहिँ मलाई 6 30 40 53 लाख पर्सेन्ट लाग्ने भयो मलाई होइन, मलाई 53% लाग्ने भयो पर प्रोडक्ट। अनि तपाईँको के हुन्छ भन्दाखेरि जस्तै यो चाहिँ महँगो पऱ्यो मलाई, 53 VAT is too much. किनभने तपाईँको जस्तै यसलाई मानिलियो 200 रुपियाँ पऱ्यो, 200 रुपियाँको तपाईँको होइन 30% हुन्छ, 200 रुपियाँको 30% गर्छ, अनि त्यस 200 रुपियाँ 30% गरेर जुन एमाउन्ट आउँछ नि त्यो एमाउन्टलाई फेरि 5% 10%ले यिनीहरूले गर्छ त्यसमै प्लस, अनि त्यो 10%बाट जुन एमाउन्ट आउँछ त्यस्तै टोटल एमाउन्टलाई फेरि यिनीहरूले 13%ले भ्याट काट्छ भने तपाईँको क्युमुलेटिभ वेमा जान्छ क्या यो, एक एक स्टेप स्टेप स्टेप, तर एउटै एमाउन्ट गर्दैन, तपाईँको जोडेर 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 त्यसरी जान्छ भन्सारले। त्यही भएर तपाईँलाई त्यसमा मार पर्छ। त्यही भएर सकेसम्म कम्ती एचएस कोड कुनमा जान्छ, हुन त अब एक्ज्याक्ट एउटै मात्रै छ भने त तपाईँको त्यसमै लाग्ने भयो, तर अरू अरूबाट हल्का कम्ती ड्युटी कस्टम रेट हल्का कम्ती कम्ती छ भने तपाईँले चाहिँ अब त्यही अब त्यहाँको को छ अब त्यहाँ लेखामा हो कि यो मूल्याङ्कन गर्ने मान्छेलाई चाहिँ भनेर सर यसमा हालिदिनु पऱ्यो सर, रिक्वेस्ट गर्ने अलिअलि होइन। अब उसले त उसले नमान्ला, उसले तर अब सामान भेटेन, कुनै क्याटेगोरी नै छैन भने उसले त्यही क्याटेगोरीमा हाल्छ, र हल्का मूल्याङ्कनसम्म चाहिँ उसले हेरिदिन सक्छ, रिक्वेस्ट गर्नु पऱ्यो होइन भन्सारलाई अलिकति सर यस्तो यस्तो छ, अब नेपालमै बसिरहेको छ गरिरहेको छ अलिअलि भन्दा कता कता कुन कुन कोही कोही भन्सार चिप्लेर कोही कोही त उस्तै हुन्छन् होइन। अब त्यो आफूले सबैलाई भने जस्तो हुँदैन र चिन्जान गर्नु पऱ्यो। त्यही भएर तपाईँले भन्सारको मान्छेहरूलाई चिन्जान गर्नु पऱ्यो, राम्रो हाई हेलो होइन, मजाले आफ्नो लिङ्क राख्यो भने आफूलाई गाह्रो नपर्न सक्छ है। त्यो कुरा तपाईँले ध्यान राख्नु होला, किन नेटवर्क is network, तपाईँको नेटवर्क तपाईँको नेटवर्क हो। त्यही भएर सकेसम्म राम्रो तरिकाले नेटवर्क बनाउनु भयो भने तपाईँलाई समस्या पर्दैन। हजुरलाई मैले पोइन्ट नम्बर 2 भने। अब पोइन्ट नम्बर 3 भनेको तपाईँको जस्तै तपाईँले प्रोडक्ट चाहिँ जस्तै लिनुभन्दा अगाडि मजाले तपाईँले हेर्नु होला है। जस्तै त्यो जुन सप्लायर छ उसले मजाले भिडियो कल गरेर चाहिँ भिडियो कल गरेर सामान देखा, कस्तो के हो कुन हो नाम लेख भनेर सबै डिटेली भन्नु पऱ्यो। अब सुरु सुरुमा रिस्क हुन्छ, अभियसली रिस्क नभन्ने भने हुँदैन, किनभने आफूले चिनेको छैन, भेटेको छैन, देखाएको छैन, फोनको भरमा कारोबार गरिन्छ होइन। अब त्यो त अब रिस्कै हो, अब उसले लियो भने लियो, अब ठगियो भने ठगियो, के भन्दा होइन। सकेसम्म त्यही अब जिएसटी माग्ने यताउति सबै कुरा माग्ने, अब ल ठिक छ यसले नठग्ला जस्तो लाग्यो भने गर्ने होइन, किनभने भरोसा कसैको हुँदैन, किनभने उसको जिएसटी पनि छ, उसको सबै कुरा छ, त्यही पनि उसले ठग्न सक्छ नि त, ठग्दैन भन्न सकिन्न। त्यसलाई कता खोज्ने, के मुद्दा चल होइन, मुद्दा मामिला गर्नु फेरि इन्डियामा गएर त दुनियाँ लफडा, त्योमा भन्दा मान्छेले ए लु ठगो लुटिहाल्यो मलाई भन्छ, चुपचाप बस्छ। हो त्यो कुरा ध्यान राख्नु तपाईँले है त। त्यसपछि जब तपाईँले मजाले प्रोडक्टको इन्सपेक्सन गर्नुहुन्छ, इन्सपेक्सन गरेपछि तपाईँले मात्रै लिन पाउनुहुन्छ। अब अर्को आउँछ तपाईँको पेमेन्ट गर्दा कसरी गर्ने। त्यसलाई सप्लायरलाई तपाईँले दिल्लीको सप्लायरलाई पेमेन्ट गर्नु पऱ्यो भने दिल्लीको सप्लायरलाई तपाईँले सुरुमा एडभान्स पेमेन्ट तिनीहरूले माग्छ है। मतलब तपाईँको 60,000 छ भने उनीहरूले 60,000 माग्छ, उनीहरूले पक्कै पनि उनीहरूले आधी आधी गर्दैन। अब सुरु सुरुमा चाहिँ, अब पछि कारोबार हुँदै गएपछि गर्ला, तर आफूले सुरु सुरुमा जस्तै तपाईँको एउटा इन्डियन एजेन्ट तपाईँले पकाउनु पर्ने हुन्छ है, एउटा इन्डियनको एजेन्ट चाहिन्छ। किनभने जस्तै अब कतिपय ठाउँमा चाहिँ जस्तै मैले गरेको ठाउँमा डाइरेक्ट मेरो माल यता नेपाल आउँदैन, मतलब यता भन्सार आउँदैन, मेरो तपाईँको सुरुमा चाहिँ यता एउटा एरियामा आउँछ, एउटा एरियामा आएपछि मात्रै मेरो त्यहाँबाट एउटा एजेन्टले मलाई नेपाल ल्याइदिन्छ है। त्यो छ। तपाईँको विराटमाबाट डाइरेक्ट गर्दाखेरि झन् सजिलो भयो, जोगबनिया माल आयो। तर मेरो जस्तै तपाईँको यहाँ गर्दाखेरि चाहिँ माल तपाईँको चाहिँ एउटा ठाउँमा आएर त्यहाँबाट अर्को गाडीमा हालेर ल्याउँदाखेरि मैले त्यो गाडीवालालाई एजेन्टलाई पैसा दिनु पऱ्यो, त्यसपछि अर्को यता दिल्लीबाट पठाएको यता यो ठाउँमा जुन पोइन्ट छ त्यो पोइन्टसम्मकोमा पैसा दिनु पऱ्यो भने डबल मेरो खर्च देखियो त्यहाँ। तर मैले यो किन गरेको भन्दाखेरि मलाई यो ठाउँ नजिक पर्छ, नजिक भएको कारणले चाहिँ मलाई अलिकति लोकेसन फाइदा हुन्छ। किन जोगबनी मैले गरेँ भने जोगबनी टाढा पर्छ, जोगबनीबाट ट्रकमा ल्याउनुपर्छ माल होइन, अब छोटा आधा किलो ट्रक तिनीहरू तपाईँको 10-12 हजार लिइहाल्छ, सामान कम्तीमा 200-300 केजीको त हुन्छ। अनि त्यहाँको आउँदा जाँदाको भाडै बङ्गो लागेपछि त्यो समस्या हुन्छ। र आफूलाई नजिकै आफूलाई जुन ट्रान्जिट पोइन्ट छ आफ्नो घर छ त्यही घरमा तपाईँलाई बेटर हुन्छ होइन, त्यो तपाईँलाई त्यही फ्रुटफुल हुन्छ। त्यो भएर सकेसम्म अब आफ्नै नजिकैको लोकेसनमा गर्ने, अलिअलि चार्ज थपेको गर्ने, अब तर तपाईँ बेच्दाखेरि चाहिँ सामानलाई अलिकति राम्रै प्रफिटमा तपाईँले बेच्नुपर्ने हुन्छ होइन, आफूलाई मजाले पोसाउने गरी अब 50मा 50-55 प्लस मार्जिनमा तपाईँले बेच्नु होला कुनै पनि माल बेच्दाखेरि, अनि मात्रै तपाईँ राम्रो प्रफिटेबल बिजनेस गर्नुहुन्छ न। त्योभन्दा कम्ती भयो भने अलिअलि मार्जिनमा आरटिबी आयो भने तपाईँलाई गाह्रो पर्न सक्छ है। त्यो कुराहरू तपाईँलाई मैले भन्नै रहनु पर्दैन जस्तो लाग्छ मलाई। अनि मेन कुरा भनेको तपाईँले अर्को कुरा के ध्यान दिनु पऱ्यो भन्दाखेरि डकुमेन्ट्सहरू सबै कुरा पुग्नु पऱ्यो है। कुनै कुरा डकुमेन्ट पुगेन होइन, अब इन्भोइस प्याकेजिङ भन्छ होइन, अब पिआई भन्छ, पर्फर्मा इन्भोइस, त्यो माग्ने सुरुमा आफ्नो त्यो डेलीवाला सप्लायरलाई आफ्नो एजेन्टको एक्जिम कोडसँग म्याच गर्ने। त्यसपछि तपाईँको बिल अफ ल्याडिङ भन्छ, सर्टिफिकेट अफ ओरिजिन होइन, साफ्टा जस्तै नेपाल, इन्डिया सुन्ने अरू अरू नेसनहरूले ट्रेडको एग्रिमेन्ट गरेको हुन्छ क्या। ट्रेडको एग्रिमेन्ट गर्दाखेरि जस्तै त्यसमा तपाईँको के हुन्छ भन्दाखेरि अब यति यो सामान यति छुट, यति छुट छ नेपाललाई भनेर चाहिँ इन्डियाले त्यो 60% दिएको हुन्छ। अब त्यो त्यसमा तपाईँको सामान पर्छ कि बा तपाईँले हेर्ने त्यो होइन, पर्यो भने तपाईँलाई फाइदा भयो, अलिकति कम्ती तपाईँलाई कर लाग्ने भयो, त्यो कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ होइन। अब कस्टम डिक्लेरेसन फर्महरू हुन्छ, सबै एक्जिम कोडहरू सबै मिल्ने होइन, के के भन्छ बिल्टी सब के के भन्छ, बेल्टी सेल्टी के मैले नाम बिर्सेँ, त्यसो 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 एमाउन्ट हुन्छ। सप्लायरले सिपिङको ट्र्याकिङ अर्डर लिने, कन्साइनमेन्टहरू लिने, सबै कुरा लिएपछि मात्रै तपाईँलाई चाहिँ यसमा अलिकति सस्तो पर्न अथवा राम्रो तरिकाले लिजिट तरिकाले आफ्नो कारोबार गर्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको तपाईँले जस्तै के गर्नु भन्दा लोजिस्टिक कस्ट होइन, सामान मान्छेले हिसाब के गर्छ भन्दाखेरि जस्तै अब मैले माल लिँदैछु, लु मलाई माल पऱ्यो 20,000को आइसी पऱ्यो भने तपाईँको 50,000 माल पऱ्यो भने 20,000 भनेको तपाईँको त्यही अब 3,20,000 होइन, 32,000, 20,000को तपाईँको 32,000 नेपाली हुन्छ। 32,000मा तपाईँको चाहिँ अब जस्तै अब मान्छेले सामानको मात्रै हिसाब गर्छ क्या, ल्यान्डिङ कस्ट हिसाब गर्दैन। तपाईँको सामान दिल्लीबाट हिँडेर कति लाग्यो, त्यहाँबाट कतिमा भन्सार भयो, सबै कुरा जोडेर कति एक रुपियाँ नछोडिकन सबै भन्सार जोड्नुहोस्, अनि त्यसलाई डिभाइड बाई आफ्नो कति नम्बर अफ पिसेसलाई गर्नु। अब तपाईँको ठ्याक्कै एक्चुअल रेट लिँदैन, तपाईँ सामानको लागि मात्रै डिभाइड गर्छु भने तपाईँलाई पोसाउँदैन है। तपाईँको एड्स खर्च छुट्टै लाग्छ, लोजिस्टिकको त अब त्यहीँबाट काटिन्छ होइन, जुन डेलिभरीको नेपालमा डेलिभरी गर्दा लोजिस्टिकको त्यहाँबाट काटियो, तर तपाईँको इन्डियाबाट ल्याएको सामानको खर्च, अनि आफूले विज्ञापन चलाएको खर्च, स्टाफहरू छ भने स्टाफ खर्च गर्नुपर्छ छुट्टै होइन। अब सबै कुरा गर्दाखेरि मार्जिन आफ्नो कति हुन्छ त, 50भन्दा माथि मार्जिन छ भने कारोबार गर्नु, कम्ती छ भने त्यो गाह्रै रिस्कमा तपाईँलाई हुनसक्छ कारोबार है त। त्यो कुरा तपाईँले ध्यान दिनु। अनि अरू कुरा भनेको मोटामोटी तपाईँलाई मैले धेरै त अरू के भन्नु र होइन, अब ट्रान्सपोर्टेसन कस्टहरू तपाईँले ध्यान दिनु पऱ्यो, ल्यान्डिङ कस्टहरू सबै कुरा। अनि रङ पेमेन्ट मेथड मैले भनिहालेँ, सकेसम्म तिनीलाई एडभान्स पेमेन्ट गर्दाखेरि अब रिस्क त हुन्छ, तर सकेसम्म अब आफ्नो जस्तै इन्डियन एजेन्ट मेरो के छ भन्दाखेरि मेरो जस्तै इन्डियन एजेन्ट छ, इन्डियन एजेन्टले चाहिँ अब उसको फर्ममा पैसा पठाइन्छ, उसको फर्मले त्यहाँ दिल्लीको सप्लायरको फर्ममा पैसा पठाइन्छ उसले। त्यो गर्दाखेरि अब भोलि केही जाने ठगिसक्यो भने जस्तै यही फर्मले यसलाई पठाएको फर्म टु फर्म भएर त्यसको कानुन लाग्न सक्छ, किन लेजिट दुइटै लेजिट फर्म भयो भने त्यो गर्न सक्छ। अनि अर्को कुरा जस्तै त्यो सप्लायरसँग तपाईँले यो ध्यान दिनु होला, जिएसटी नम्बर माग्ने, सप्लायरको जिएसटी नम्बर माग्ने र जिएसटी नम्बर मागे तपाईँले आफ्नो वेबसाइटमा जाने, जिएसटी नम्बर चेक भनेर तपाईँले गुगल क्रोममा गएर लेख्नुभयो भने त्यहाँनिर आउँछ जिएसटी नम्बर, अनि आफ्नो जुन नम्बर छ त्यो सप्लायरको नम्बर पेस्ट गर्ने, उसको कम्पनी देखायो, उसको इन्टरप्राइजेस देखायो भने ल ठिक छ यो मान्छे लेजिट रहेछ, यो मान्छे जिएसटीमा रहेछ भन्दाखेरि एउटा ट्रस्ट बिल्डअप हुन्छ। यो कुरा तपाईँलाई एकदम छुटाउनुलाई मैले जुन भर्खर कुरा भने त्यो इम्पोर्टेन्ट कुरा छ। अनि अब त्यही हो, सामानको मूल्याङ्कन सकेसम्म कम्ती गर्ने, भन्सारको रेट अलिअलि मिल्नेसम्म धेरै ब्याक पनि गर्नु भएन। एजेन्ट्सलाई चाहिँ अब अलिकति सकेसम्म कसरी नेगोसिएट गर्न सकिन्छ, एजेन्टसँग नेगोसिएट गर्ने होइन, एजेन्टसँग नेगोसिएट गर्दा तपाईँलाई फाइदा अलिकति त्यस्तो खासै नहोला। अब सकेसम्म एजेन्टसँग राम्रो चिनजान गर्ने, राम्रो लिङ्कअप बनाइराख्ने नेटवर्कहरूसँग, अधिकृतहरूसँग होइन, सबै एरियाहरू अब त्यो मूल्याङ्कनवाला मान्छेहरूसँग सबैसँग भन्सारको मान्छेसँग सबै लिङ्कअप राम्रो गर्ने, परिचय बनाउने, अलिअलि अब कमिसन पेल्न पेरे पेल्ने होइन, अब बेला बेला अप्ठ्यारो परेको बेला त्यति गऱ्यो भने तपाईँको नेपालमा माल चाहिँ भित्रिन सक्छ अलिकति सस्तो रेटमा। मैले हजुरलाई जुन अहिले कुराहरू भने, टिप्सहरू भने होइन, अब त्यो अब मजाले दर्ता गर्ने, डकुमेन्ट पुरै पुर्याउने होइन, त्यस्तो केही नगर्ने, अब रुल्सहरू पढ्ने, कसो के छ, एचएस कोडहरू के के छ, सबै आइडियाहरू लिएर पढेहरू र पढेरहरू मात्रै गर्नुपर्ने। सजिलो सामान सजिलो कसरी ल्याउन सकिन्छ, आफूले सामान कुन वेबाट गर्न सकिन्छ, एकदम ध्यान दिएर अब एजेन्टहरूको सल्लाह लिएर, पहिले जसले गरिरहेछ त्यो गरिरहेको मान्छेको सल्लाह लिएर चाहिँ तपाईँले यो बिजनेसमा छिर्दा राम्रो हुन्छ। इम्पोर्ट एक्सपोर्ट बिजनेसमा अब ठुलै लगानी गरेर ल्याउनुहुन्छ माल भने सामान्य अनलाइनबाट नेपालबाट गर्दै हुन्छ, व्यवसाय चलिरहेछ, ठिक ठिकै छ, अलिअलि कमाइरहनु भएको छ, महिनाको 10-12 हजार ठिकै, 10-12-15 हजार छ भने ठिकै छ, सामान्य तरिकाले जानुहोस्। तर महिनाको 1 लाख 1.5 लाखतिर अब आँखा लाग्छ नि त होइन, मेरो आँखा लागिरहेछ तर पनि लाग्ला बिस्तारै, रिस्कको कुरा हो होइन, रिस्क लिने हो जिन्दगीमा, मलाई के छ र मैले लानु, रिस्क लिएर गर्ने, अब भयो भइहाल्छ होइन, भएन भने भएन, हुन्छ हुन्छ, गरे गरे गर्ने, किन हुँदैन, जबसम्म गर्ने जबसम्म गरे गरे गर्ने, काम गर्दै गरे गरे होइन। त्यही भएर त्यो कुरा हो, ध्यान दिएर हेर्नुहोस्, मजाले गर्नुहोस्, केही नबुझे मलाई कमेन्टमा सोध्नु होला। त्यति भन्दै म सुशान्त बिदा हुन चाहन्छु, धन्यवाद।